Point is moving along the curve y equals to 2x cube minus 3x square. कुनै एउटा पोइन्ट छ, यहाँ चाहिँ के गरिरहेछ? यो कर्भमा मुभ गरिरहेछ in such a way that its x coordinate, यसको एक्स कोअर्डिनेट चाहिँ कसरी बढिरहेछ त भन्दा increasing at the rate of 4 feet per second. Find the rate at which the distance of the point from the origin is increasing. मानौँ न कुनै एउटा यस्तो परेको कर्भ छ होला, कतै यतातिर कति होला? ओरिजिन होला 0, 0 है। अनि यो चाहिँ ओरिजिन भनौँ न, ओले डिनोट गरौँ। कतै एउटा मुभिङ पोइन्ट होला यता पी भन्ने पोइन्ट, यो कर्भमा मुभ हुँदै गयो होला। यो भनौँ कुनै समयमा एक्स कमा वाइ होला यसको पोजिसन। तर अब हामीलाई यो मुभ गर्दै जाँदाखेरि, यसबाट मुभ गर्दै जाँदाखेरि त्यो पोइन्ट चाहिँ कहाँ पुग्दाखेरिको चाहियो त भन्दा पोइन्ट चाहिँ 2, 4मा हुँदाखेरिको the distance from origin to the point है। ओरिजिनदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स, यहाँदेखि मुभिङ पोइन्ट यता पीसम्मको डिस्टेन्सलाई मैले एकछिनको लागि एस माने डिस्टेन्स भए भएर। अब मलाई चाहिएको चाहिँ के हो? डिएस बाई डिटी चाहिँ कति हुन्छ भनेर चाहिएको हो कि है। अब यसको सोल्युसन यसरी गरिने भयो। अब पी भन्ने पोइन्ट मानौँ न, let P x y be a moving point on the curve. कुन कर्भमा मुभ गरिरहेछ त हाम्रो अहिले भन्दा y equals to 2x cube minus 3x square. अब हामीलाई गिभन चाहिँ के छ त भन्दा dx by dt equals to 4 feet per second. X कोअर्डिनेटको value चाहिँ यसरी चेन्ज भइरहेछ न। अब डिवाई बाई डिटी निकाल्नु पर्यो भने हामीले के गर्न सक्छौँ? त्यसको डेरिभेटिभ गर्न सक्छौँ। माथि why equals to त्यो कर्भलाई डेरिभेटिभ गर्दा 6x square minus 6x आउँछ, बुझ्नु है? 6x square minus 6x आउँछ त्यसको डेरिभेटिभ होइन। अनि इन्टु डिएक्स बाई डिटी गर्नु पर्यो, किन भन्दा डेरिभेटिभ गर्न बेस मिला हुन्छ नि त, सबैको तल डिएक्स डिएक्स थप्या हुन्छ, त्यो डिएक्सलाई काट्नलाई डिएक्स बाई डिटी भयो। यो डेरिभेटिभ गरे अब है त। अब यहाँबाट केही कमन आए पनि हुनसक्छ, अथवा डिएक्स बाई डिटी कति दिएको छ? फोर दिएको छ। 6x square minus 4x into dx by dt भने फोर छ, भ्यालु राख्दै भइहाल्यो। अब एउटा फोर एक्स कमन लेखिदियो भने, ए टु एक्स कमन लेखिदियो भने कति हुन्छ त? हेर त कति हुन्छ कि सिक्स नै कमन छ, यहाँ सिक्स रहेछ नि त, सिक्स कमन छ। सिक्स एक्स कमन ल्यो भने सिक्स फोर जा 24। ल, 24x common आयो, एक्स माइनस वान बाँकी बस्यो है त। यो चाहिँ भयो डिवाई बाई डिटी। तर कुन पोइन्टमा भनेको छ हामीलाई अहिले? 2, 4मा भने भएर 24 इन्टु टू अनि एक्सको भ्यालु टूमा राख्दा टू माइनस वान गर्दा कति हुने भयो त? 48 हुने भयो। 48 feet per second हुने भयो डिवाई बाई डिटी। ध्यान दिउँ है त, हामीलाई गिभन थियो dx by dt 4 feet, हामीले निकाल्यौँ डिवाई बाई डिटी चाहिँ कति रहेछ त? डिवाई बाई डिटी रहेछ 48 feet per second. अब हामीलाई त चाहियो हो डिस्टेन्स फ्रम ओरिजिनको चेन्ज चाहियो हो नि त हामीलाई त, कुन रेटमा चेन्ज हुन्छ त distance from origin to the point P भन्ने point. Now the distance of P from origin भनौँ न त, the distance of P from O is S equals to S माने नि त। डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ त? X two minus x one whole square plus y two minus y वानको होल स्क्वायर। त एक्स टू भनेको अहिले मैले एक्स सपोज गरेँ, किन भन्दा पी भन्ने पोइन्ट एक्स कमा वाइ हो, x comma zero whole square plus y minus जिरोको whole square भयो। यो भनेको कति भयो? एक्स स्क्वायर प्लस why स्क्वायरको root भयो, रुटलाई मैले पावरमा वान बाई टू लेखिदिएँ। त अब हामीलाई चाहियो त के हो त? डिएस बाई डिटी चाहियो नि त। डिएस बाई डिटी चाहियो भने डिएस भनेको एक्स स्क्वायर प्लस why स्क्वायरको पावरमा one by two by dt हो। त अब पावर रुल लाउनलाई बेस मिलाउनु पर्यो। एक्स स्क्वायर प्लस why स्क्वायरको power one by टूको derivative गर्नु पर्यो भने तल x square plus y square थप्नु पर्यो। त्यसलाई क्यान्सल गर्नलाई x square plus y square by के गर्नु पर्यो? डिटी गर्नु। ल, अब यसको डेरिभेटिभ गर्यो भने के हुन्छ? पावर अगाडि आउँछ, पावरबाट वान सब्ट्र्याक्ट हुँदाखेरि माइनस वान बाई टू हुन्छ। त्यस्तै गरी यसको डेरिभेटिभ गर्नलाई कति हुन्छ त?
Two x dx by dt हुन्छ। त्यस्तै गरी two y dy by dt हुन्छ। यसको डेरिभेटिभ गर्दा यति आयो। अब हामी यसमा भ्यालुहरू राख्थ्यौँ, हामीलाई थाहा आइहाल्छ एन्सर। वान बाई टू, एक्सको भ्यालु त हामीलाई थाहा छ, कति हो त? टू हो। भनेपछि टूको स्क्वायर प्लस वाइको भ्यालु भने फोरको स्क्वायर हुने भयो, पावरमा माइनस वान बाई टू इन्टु, फेरि अब यसको कति हुन्छ हेर, two x, two into two into dx by dt हामीले अहिले भर्खर निकालेको थियो, फोर हो कि? डिएक्स बाई डिटी भनेको फोर हो। अनि प्लस फेरि टू इन्टु वाइको भ्यालु हाम्रो कति हो नि? वाइ भने टू कमा फोर भनेपछि फोर हुने भयो। अनि डिवाई बाई डिटी हामीले भर्खरै निकालेको थियो, डिवाई बाई डिटी 48 थियो माथि है, 48 थियो। ल, अब यसको भ्यालुहरू राख। वान बाई टू, अनि यो पावरमा वान बाई टू भएपछि तल झारे नि हुन्छ। वान बाई रुट अन्डर टूको स्क्वायर फोर भनेपछि 20 भयो, इन्टु अब यतापट्टि फेरि चार दुना आठ दुना 16 भयो, प्लस 384 भयो होला। प्लस 16 पनि गरेँ मैले। One by two into one by root 20, अनि फेरि इन्टु यो गर्दाखेरि ल 400 भयो। टूले काट्दाखेरि 200 by root under 20 भयो। रुट अन्डर 20 भने टु रुट फाइभ होला। Two root five into 200 गर्दाखेरि 20 रुट फाइभ हुन्छ। 20 रुट फाइभ अनि फिट पर सेकेन्ड हुन्छ। यही नै आइन्छ, हामीलाई चाहिने एन्सर हो। डिएस बाई डिटी भनेको यति हुन्छ।